स्वागत छ आजको क्लासमा। अनि आज हामीले इम्पेरेटिभ सेन्टेन्सको बारेमा चर्चा गर्छौँ। यो नरेसनमा इम्पेरेटिभ सेन्टेन्स एउटा महत्त्वपूर्ण जानिन्छ, जसमा हामी आज सिर्फ इम्पेरेटिभ सेन्टेन्सको बारेमा चर्चा गर्छौँ। र यसमा के छ त, इम्पेरेटिभ सेन्टेन्सको सुरुवात कसरी हुन्छ, हामी कसरी चिन्ने कि यो इम्पेरेटिभ सेन्टेन्स हो, यसलाई अध्ययन गर्नुको लागि हामी सेन्टेन्स पहिले पढ्नुपर्ने हुन्छ। अथवा जो चाहिँ मेन भर्बबाट, वुड युबाट, could युबाट, should युबाट, लेटबाट अनि चाहिँ डन्टबाट, यिनीहरूबाट सुरु हुन्छ, त्यसलाई इम्पेरेटिभ सेन्टेन्स भनिन्छ। यहाँ यसमा रुलहरू के के छन् त? IV is changed according to the sense of sentence. डाइरेक्टबाट indirect बनाउनु पर्दा यसमा आइभीलाई यसमा सेन्सलाई हेरेर, सेन्टेन्सको सेन्सलाई हेरेर आइभीलाई चेन्ज गर्नुपर्छ। जसरी अर्हाएको बोध भए ब्लेस्डमा, आइभीलाई ब्लेस्डमा, अनुरोधको बोध भए आस्क्ड वा रिक्वेस्टेडमा, आज्ञा वा आदेश भए अर्डर्डमा, सल्लाह भए एडभाइस्डमा हामी बदलिन्छौँ। त्यस्तै पुनः पनि इन्स्टिड अफ इन्भर्टेड कमा, अनि त्यसमा हामीले चाहिँ के गर्यौँ, द्याट दियौँ एसर्टिभमा, अनि त्यसपछि इन्ट्रोगेटिभ यस नोमा if दियौँ, तर यसमा इन्भर्टेड कमाको सट्टामा हामी टु लेख्ने। त्यसकारण डन्टबाट सुरु भएको सेन्टेन्समा इन्भर्टेड कमाको सट्टामा नोट टु वा आइभीलाई फरबेडमा चेन्ज गर्दा इन्भर्टेड कमाको सट्टामा टु नै लेख्नु पर्दछ। यहाँ के भनेको छ, जेनरली टु त लेख्ने हामी, तर यदि सेन्टेन्स इम्पेरेटिभ सेन्टेन्स डन्टबाट सुरु भएको छ भने के गर्ने त हामी? अनि यदि हामी त्यसलाई आइभीलाई फरवेडमा दियो भने, किनभने यसको मतलब मनाही गर्नु, फरवेडमा दियो भने टु मात्र लेख्ने। यदि हामीले फरवेड नदिएर हामी अर्को यदि लेख्छौँ भने हामी नोट टु लेख्ने, यो चाहिँ नि नबिर्सिदिनु होला। जस्तै Sita said to me don't touch this wire, यो डन्टबाट सुरु भएको छ नि। सीता एडभाइस्ड मी, यो फरवेड त छैन, यो एडभाइस्ड छ, एडभाइस्ड मी नोट टु, त्यसकारण यसमा के दिने, नोट टु लेख्ने, नोट टु टच दिसको that wire full stop. तर यदि हामीले सेड टुलाई अथवा आइभीलाई फरवेडमा चेन्ज गर्छौँ भने यहाँ नोट टुको सट्टामा टु मात्रै लेख्ने, नोटलाई हटाइदिने है, टु टच that wire, यसरी हामी लेख्छौँ। अब omit please kindly don't would you could you etc, र यसलाई इम्पेरेटिभ सेन्टेन्समा भएको please kindly don't would you could you यदि छ भने त्यसलाई हटाइदिनु पर्दछ। जसरी यसमा हेर्नुहोस् त, डन्ट जुन छ नि त्यसलाई हटाइदिएको छ। जस्तै Kiran said to me please help me in need, अब यसमा प्लिज छ त त्यसको हुन्छ Kiran requested me to help her in need है। यस प्रकार हामीले रुललाई अवलम्बन अथवा चाहिँ एप्लाई गर्न सक्छौँ। यहाँ अब अर्को आयो, लेटबाट सुरु भएको सेन्टेन्समा आइभीलाई प्रपोज्ड वा सजेस्टेडमा र इन्भर्टेड कमाको सट्टा द्याट लेख्ने र लेट्सलाई they should we सुडमा बदलिने। यसमा हेर्नुहोस् त एकचोटि, लेटबाट सुरु भएको छ भने आइभीलाई केमा बदलिने, प्रपोज्डमा वा सजेस्टेडमा, र इन्भर्टेड कमाको सट्टामा द्याट लेख्ने र लेट्सलाई they should we सुडमा बदलिने। जसरी हेर्नुहोस् यहाँ, he said let us dance together, he suggested वा प्रपोज्ड that they अथवा वी, यसमा छ they should वा we should, त they we should dance together, they दिने वा वी दिने, जे मन लाग्छ दिने। अथवा he suggested वा proposed to me that they अथवा we should dance together. यो रुललाई हेर्दै जाने अनि यसमा जुन छ हामीले गरेका जुन इक्जाम्पलको सल्भ छ त्यसबाट मिलाउँदै जाने, हामीले त्यसको पाउँछौँ कसरी यसलाई हामी चेन्ज गर्ने। अब अर्को आयो, केही लेटवाला वाक्यबाट इच्छाको बोध हुन्छ र यस्तो वाक्यमा लेट पछि प्राय मी, हिम, हर, देम वा there be हुन्छ। अत यस्तो वाक्यमा आइभीलाई केमा चेन्ज गर्ने त? विस्डमा चेन्ज गर्ने। यसको इक्जाम्पल हो, God said Let there be light. त्यसको के हुन्छ? God wished that there should be light. अर्को छ the boy said let me go out. The boy wished that he should go out. अथवा the boy said that he should be allowed to go out. यसरी अब लेटको प्रयोग अर्डिनरी भर्ब जस्तै हुँदा यसको अर्थ एलाउ वा पर्मिट हुन्छ। यहाँ छ he said to his father let me go to the picture है today. He requested his father to let him, योहरू त भन्नु पर्दैन किनभने हामीलाई जेनरल रुलमा थाहा छ, let him go to the picture टुडेको that day. He requested his father that he might be, किनभने यहाँ मेको might, he might be allowed permitted to go to the picture that day. यसरी हामी हेऱ्यौँ कि यसको के छ। अब अर्को एउटा एकदम न्युनेस यसलाई पनि बुझ्नुपर्छ। लेट त छ तर त्यसको अर्थ इभेन if हुन्छ। लेटवाला सेन्टेन्सबाट इभेन इफको बोध हुन्छ। अनि let it be ever so difficult I must do it, example हेरौँ। अर्को छ let it rain ever so hard I will go today. यस्तो वाक्यमा let it पछि इभर सो अवश्य हुन्छ। यहाँ छ नि है, इभर सो छ, इभर सो छ। यस्तो जुन वाक्यमा लेटको मतलब इभेन if हुन्छ है, त्यस्तोमा के हुन्छ? इभर सो अवश्य हुन्छ। त इभर सो अवश्य हुन्छ र let it र डट इभर सो जस्तो सेन्टेन्सलाई बदलिन यस्तो नियमको सहयोग लिनुपर्दछ। जुन नियम के छ त? रिपोर्टिङ भर्बलाई जस्ताको त्यस्तै रहन दिनुपर्छ, रिपोर्टिङ भर्बलाई चेन्ज नगर्ने है। रुल नम्बर 2, इन्भर्टेड कमाको सट्टामा द्याट प्रयोग गर्ने र लेटलाई के गर्ने त? इभेन इफमा बदलिदिनु पर्दछ र इभर सोलाई हटाइदिनुपर्छ। यो जम्मा 1 2 3 4 चारवटा नियमलाई हामी हेर्नु। अब यसको एउटा इक्जाम्पल हेरेर क्लियर गरौँ। यसको इक्जाम्पल छ Ram said let it rain ever so hard I will go today. Let it rain ever so hard, जति ठुलो बारिस भए तापनि म जाने नै छु है। Ram said that even if it rained hard he would go that day. यसको यसरी बनाइएको छ। अब म इम्पेरेटिभ है सेन्टेन्समा यदि ट्याग छ भने त्यसको कसरी बनाउने त, यसलाई पनि विचार गरौँ। He said to me give me some money will you. यसको हेर्नुहोस् त, he requested me to give him some money will यूलाई हटाइदिएको छ। He said to me help the poor orphans will you. He asked me to help the poor orphans है। अथवा ओमिट ट्याग क्वेसन, ट्याग क्वेसनले के गर्नुपर्छ यसलाई है हटाइदिनु पर्दछ, यसलाई उडाइदिनु पर्दछ। म अब अर्को भागमा पुनः पनि अप्ट्याटिभ र एक्सक्लामेटरीको बारेमा चर्चा गर्नेछु। त अहिलेको लागि धन्यवाद है त, नमस्कार।